सङ्घको म जान्छु शरणमा। मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा। मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। बुद्ध धर्म सङ्घको म जान्छु शरणमा। मैले दानादि गरेको पुण्यले बुद्धै हौँ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहोउन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। सागादावाको पञ्चमीको दिनमा भावनाक्रम नामक ग्रन्थलाई आधार मानेर महायान परम्परा अनुसार समथ विपश्यना ध्यानको बारेमा धर्मदेशना हुँदै आइरहेको छ र समथको बारेमा हामीले लगभग बताइसकेका छौँ। अब विपश्यनाको बारेमा धर्मदेशना हुनेछ, हिजोबाट नै सुरु भइसकेको छ। र हामीले यो बुझ्नुपर्छ कि सम्यक भगवान बुद्धको मार्गमा हामीले के को लागि चाहिँ अभ्यास साधना गरिन्छ त भन्दाखेरि विषय वस्तुको सही सच्चाइ बोध गर्नको लागि नै अभ्यास साधना गर्ने हो। किन भन्दाखेरि सारा समस्या चाहिँ विषय वस्तुको सही सच्चाइ बोध नगर्नाले नै भोग्नु परेको हो, आँसुको धारा बगाउनु परेको हो, रगतको खोला बगाउनु परेको हो, हड्डीका थुप्रा जम्मा गरेर मसनघाट बनाउनु परेको हो। त्यो के कारणले भएको भन्दाखेरि चाहिँ विषय वस्तुको सही सच्चाइ, सही सत्य नबुझ्नाले भ्रममा परियो। केले भ्रममा पार्यो भन्दाखेरि अनादिकालदेखि अविद्या अज्ञानले नै हामीलाई भ्रममा पारेको हो। यसको जिम्मेवारी अरू कोही होइन, हामी आफै छौँ। त्यसकारण यो अनादिकालदेखि हामीलाई पछ्याउँदै आएर हामीलाई पीडा दिँदै आएको अविद्या अन्धकार, यसलाई के हटाउन सम्भव होला भनेर पहिला मनन गर्नु जरुरी छ। यदि मनबाट हटाउन सम्भव छैन भने यो अभ्यास साधना सबै बेकार हुन्छ। तर यो हटाउन सम्भव छ भनेर सम्यक भगवानले जान्नुभयो र आफूले पनि अभ्यास साधना गरेर त्यसलाई प्रत्यक्ष रूपमा बोध गर्नुभयो र बहुत ठुलो अनुकम्पा, प्राणीहरूप्रति अनुकम्पा राखेर अरूलाई पनि त्यही कुरा देशनाको माध्यमबाट बताउनु भयो। सम्यक भगवान बुद्धले यो थाहा पाउनुभयो कि यो अविद्या अन्धकार भनेको जुन अनादिकालदेखि बलियो रूपमा हामीलाई सताउँदै आएको छ, उहाँले यो जान्नुभयो कि यसको जग त बलियो छैन। यो अविद्या अन्धकारको जग चाहिँ नक्कली कुरामा टिकेको छ, असलीमा टिकेको छैन। त्यसकारण नक्कली कुरामा टिकिसकेपछि यसलाई हटाउन सम्भव छ। यसलाई सही विधि अपनाएर सही मेहनत प्रस्तुत गरेर हटाएमा यो हट्छ। त्यसैले यो चाहिँ हाम्रो मनको वास्तविक स्वरूप चाहिँ अविद्या होइन। अविद्या त आकाशमा बादल लाए जस्तै यो चाहिँ आगन्तुक मात्रै हो। किनकि यसलाई हटाउन चाहेमा, सही मार्ग अभ्यास साधना गरेमा यस अविद्यालाई हटाउन सकिन्छ भन्ने कुरा समय भगवान बुद्धले जान्नुभयो, बोध गर्नुभयो। र यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीसँग तन, मन, वचन भन्ने तीनटा कुराहरू छन्। त्यसमध्ये पनि सम्यक भगवान बुद्धको मार्गमा मनको ठुलो महत्त्व रहन्छ। वचन र शरीर त मनले जता लग्यो उतै जाने हो। त्यसकारण मन नै एकदमै महत्त्वपूर्ण भएकोले यो सारा अविद्याहरू पनि यो मनमै बास बसेका हुन्छन्, मनलाई नै घर बनाएर बसेको हुन्छ, हैन। त्यसैले चाहिँ मनको स्वभाव के हो? मनको स्वभाव त पवित्र छ, खोट छैन, एउटा पनि खोट छैन। मनको स्वभाव पवित्र हुँदा हुँदै पनि अविद्याको अन्धकारले धमिल्याइदिएको छ। स्वभाव पवित्र हुँदा हुँदै पनि, अनि यसमा एउटा प्रश्न आउँछ के पहिला मन सफा भएको पछि अविद्या आएर ढाकेको हो? त्यस्तो त होइन, फेरि त्यस्तो त होइन। अनि कसरी ढाक्यो भन्दाखेरि अनादिकालदेखि, हैन, अनादिकालदेखि मन सँगसँगै अविद्या पनि छ। यो ढाक्ने प्रक्रियाको सुरुवात कहिलेबाट भयो भन्दाखेरि सुरुवात छैन। यो त कुखुरा पहिला भयो कि अन्डा पहिला भयो भनेर सोध्ने प्रश्न जति हो, यसको सुरुवात छैन। सानो उदाहरण, सुन खानेबाट सुन निकालिन्छ। सुन खानेबाट भर्खर निकालेको सुनमा खिया पनि हुन्छ। त्यो खिया र सुन कुन पहिला भयो भनेर भन्न सक्ने अवस्था छैन। यो त अनादिकालदेखि सँगसँगै आइरहेको भयो, हैन। र पनि यदि त्यसलाई सही विधि अपनाएर सही मेहनत खर्चेर यदि त्यो मनलाई पखाल्ने हो भने यो अविद्यालाई हटाउन सकिन्छ। हटाउन सक्ने भएकोले यो अविद्यालाई आकस्मिक या आगन्तुक भनेर भनेको। अब हटाउने उपाय त के हो त भन्दाखेरि सम्यक भगवानले यो पनि जान्नुभयो, आर्य अष्टाङ्गिक मार्ग। आर्य अष्टाङ्गिक मार्गबाट नै यो मनमा अनादिकालदेखि रैथाने जस्तो भएर बस्दै आएको अविद्यालाई हटाउन सकिन्छ। आर्य अष्टाङ्गिक मार्गको ज्योति बल्न साथै त्यो हटिजान्छ रे। उदाहरणको लागि वर्षौंदेखि मान्छे नबसेको कुनै एउटा घरको कोठा अन्धकार होला, अँध्यारो होला, त्यो रैथाने अँध्यारो हो, र पनि त्यहाँ भर्खर बालेको बत्तीले, बेबी बत्तीले त्यसलाई हटाउन सक्छ। त्यो रैथाने अन्धकारले म त पहिलेदेखि बसेको त भर्खर नयाँ आएको बत्ती बल्दैमा म हट्छु र म हट्दिनँ भनेर भन्नु मिल्दैन। यदि त्यो भन्यो भने त्यो प्रकृतिको विरुद्धमा गएको हुन्छ। जतिसुकै पुरानो रैथाने अन्धकार अँध्यारो पनि भर्खर बालेको बत्तीको ज्योति प्रकाशले हटाउन सक्छ। त्यस्तै प्राणीहरूसँग भएको अनादिकालदेखि, हैन, पीडा दिँदै आएको यो अविद्याको अन्धकारलाई पनि भर्खरै बालेको आर्य अष्टाङ्गिक मार्गको ज्योतिको प्रकाशले हटाउन सकिन्छ, हैन। त्यसो भएकोले हामीले सम्यक भगवानलाई प्राय हामी हिमाली बौद्ध मार्गीहरूले बिहान बिहान कमसेकम 7वटा कचौरामा पवित्र पानी जल हालेर चढाउने गरेका छौँ। त्यो भगवान बुद्धलाई प्यास लागेर चढाएको त पक्कै होइन, त्यो हाम्रो मनको स्वभाव चिन्हलाई पानी चढाएको हो। जुन पानीको स्वभाव छ मनको स्वभाव पनि त्यस्तै छ। पानीको स्वभावमा कुनै पनि रङ सेतो रातो पाइने भन्ने हुँदैन, त्यो मनको स्वभावमा पनि कुनै खोट हुँदैन। स्वभावैले त्यो बुद्ध समान शुद्ध बुद्ध समान छ। र पनि जसरी पानीमा चाहिँ अन्य चिजबिज घुलाइदियो भने त्यही रूप धारण गर्छ, त्यस्तै मनमा पनि अविद्याले धमिलो पारिरहेको छ र पनि मनको स्वभाव त शुद्ध छ। हो, त्यो शुद्ध मनलाई शुद्ध हो भनेर चिनेर त्यसमा चाहिँ कायम रहने हो नि त बुद्धत्व प्राप्तिको कुरा। त्यसो भएकोले सबभन्दा पहिला त आर्य अष्टाङ्गिक मार्ग नै हैन, यो भवचक्र अनादिकालदेखि पीडाले पीडित हुँदै आएको भवचक्रलाई फोर्ने ज्ञानको हमर घन भनेको चाहिँ आर्य अष्टाङ्गिक मार्ग नै हो। तर यो आर्य अष्टाङ्गिक मार्ग मध्ये पनि पहिलो नम्बरमा आउँछ सम्यक दृष्टि। हेर्नु है, यो सम्यक दृष्टि नहुन्जेलसम्म बाँकी मार्गहरू पनि मिथ्या नै भएर जान्छन्, हैन। सम्यक जस्तो त लाग्छ, यदि सम्यक दृष्टिको अभावमा हैन बाँकी सातवटा अङ्गहरू पनि के हुन्छ त, मिथ्या नै भएर जान्छन्। त्यसैले सम्यक दृष्टि नम्बर 1 मा नबुझी सुखै छैन। त्यसैले सम्यक दृष्टिलाई सम्यक भगवान बुद्धले जोड दिनुभएर आर्य अष्टाङ्गिक मार्गको पहिलो नम्बरमा राखेको छ। अनि त्यसपछि सम्यक संकल्प आउँछ। सम्यक दृष्टि भइसकेपछि अब त्यसपछि अब हामीले त्यहाँ बोल्ने, मुखले बोल्ने, शरीरलाई खचखच्याएर काम गर्ने, यो सबै अनि कसले गर्छ त? सम्यक संकल्पले गर्छ। सम्यक संकल्पले तोके अनुसार शरीर र वचनले काम गर्ने हो। सम्यक त्यो संकल्प सम्यक हुनलाई त्योभन्दा पहिला सम्यक दृष्टि जानु पर्यो। सम्यक दृष्टिलाई पूर्वागत गराएर अनि सम्यक संकल्प आयो। एवं रीतले यो जुन आर्य अष्टाङ्गिक मार्ग चाहिँ यस्तो छ। त्यसो भएकोले अहिले हामी विपश्यना ध्यानको बारेमा कुरा गर्दैछौँ। विपश्यना ध्यानको बारेमा कुरा गर्दाखेरि विशेष गरेर सामान्य विपश्यना ध्यान र असामान्य विपश्यना ध्यान भन्ने हुन्छ। सामान्य विपश्यना ध्यान भनेको चाहिँ सबै बौद्ध मार्गीहरूले, सबै बुद्धका अनुयायीहरूले अपनाएर गर्ने विपश्यना ध्यान चाहिँ सामान्य विपश्यना ध्यान। जस्तो कि काया शरीरलाई हेरेर हैन दुःख अनित्य अनात्मा जस्तो ध्यान गर्नु, वेदनालाई हेरेर, चित्तलाई हेरेर, धर्मलाई हेरेर हैन यसरी ध्यान गर्ने जुन विपश्यना छ यो चाहिँ सामान्य विपश्यना ध्यान भयो। असामान्य विपश्यना ध्यान भनेको चाहिँ सम्यक भगवानले प्रज्ञा पारमिता ग्रन्थमा देशना गर्नुभएको जुन विपश्यना छ त्यसलाई पछि आएर आर्य नागार्जुन, आचार्य शान्तिदेवहरूले अगाडि बढाउनु भयो र त्यसमा पनि हुन त यही चारवटा कुरालाई हेर्ने हो, चारवटा कुरालाई नै हेर्ने हो, शरीरलाई, वेदनालाई, चित्तलाई अनि धर्मलाई हेर्ने हो। तर हेर्ने तरिका चाहिँ अलिक फरक पर्यो। सामान्य विपश्यनालाई हेर्दाखेरि चाहिँ दुःख अनित्य अनात्मा सम्ममा हेरिन्छ र असामान्य हिसाबले अझै पनि त्यसको सच्चाइको गहिराईमा लगिन्छ, जसलाई शून्यता भनिन्छ हैन। त्यो किसिमले हेर्ने। र अहिले हामीले यहाँ बताउने जुन चाहिँ विशेष गरेर महायान परम्परामा बताएको चाहिँ असामान्य विपश्यना ध्यानका कुराहरू भए। असामान्य विपश्यना ध्यानको कुराहरूमा चाहिँ अब यहाँ चाहिँ दुईटा कुरा हामीले हिजो पनि केही कुराहरूको प्रस्तुत गरिसकेका थियौँ हैन। जस्तो पुद्गल अनात्मा र धर्म अनात्मा भन्ने कुरा गरेका थियौँ। पुद्गल अनात्मा भनेको चाहिँ सामान्य विपश्यना ध्यानमा पनि यो आउँछ, तर धर्म अनात्मा भन्दाखेरि पनि सामान्य विपश्यना ध्यानमा आउने पर्ने हो, तर अहिलेको विपश्यी ध्यानीहरूले यो धर्म अनात्मालाई त्यति चाहिँ अभ्यास गरेको पाइँदैन। विशेष गरेर पुद्गल अनात्मालाई नै जोड दिएर अभ्यास गरेको पाइन्छ। र यता आइसकेपछि अब असामान्य कुरामा आइसकेपछि धर्म अनात्मा बोध नगरिकन पुद्गल अनात्मा बोध हुन सक्दैन। त्यसैले धर्म अनात्मालाई बोध गर्नुपर्छ भनेर आचार्य चन्द्रकीर्तिले माध्यमिक अवतारमा चाहिँ यसलाई चाहिँ स्पष्ट रूपमा चाहिँ बताउनु भएको छ। अब हामी अलिकति यी शब्दहरूलाई अलिकति बुझ्नको लागि सरलीकरण गरेर बताउँ।
पुद्गल अनात्मा भनेको यो पञ्चखण्ड जुन छ हामीसँग हैन, रूप वेदना संज्ञा संस्कार विज्ञान खण्ड भनेको पालीमा खण्ड, संस्कृतमा स्कन्ध। अब यो स्कन्ध भनेको के हो त? अब हाम्रो नेपालीहरूलाई अलिक भाषाको चाहिँ अपुग हुन्छ, कतिपय भाषा अरूबाट सापट लिनुपर्ने हुन्छ। जस्तो अहिले हामी रक्सी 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 भन्छौँ नि, यो रक्सी भनेको चाहिँ भोट भाषाबाट सापट लिएको शब्द हो। जस्तो अख्तियार भन्ने चाहिँ उर्दू भाषाबाट सापट लिएको शब्द हो। त्यसकारण कतिपय भाषा संस्कृतबाट सापट लिनुपर्ने भइरहेछ, कतिपय भाषा पालीबाट लिनुपर्ने भइरहेछ। जस तपाईँले जुनै भाषा भए पनि यो अर्थ चाहिँ बुझ्नु पर्यो के, अर्थलाई चाहिँ बुझेपछि भइगयो। त्यसकारण पञ्चस्कन्ध पाँचवटा समूह, पाँचवटा ग्रुप भनौँ कि पाँचवटा थुप्रो राशि डङ्गुर जे पनि भन्न सक्नुहुन्छ। त्यो एउटा चाहिँ त्यो समूहमा रहेको कति छन्? पाँचवटा छन्। कुन कुन पाँचवटा? रूप स्कन्ध, वेदना स्कन्ध, संज्ञा स्कन्ध, संस्कार स्कन्ध र विज्ञान स्कन्ध है। यसलाई पञ्च स्कन्ध भन्छन्। रूप स्कन्ध भनेको त्यो बन्ने बिग्रिने, रूपेन रूप छोयो कि त्यहाँ मतलब तुरुन्तका तुरुन्तै परिवर्तन भएर जाने हैन, रूप स्कन्ध हैन, रूप स्कन्ध। अहिले हाम्रो यो शरीरहरूलाई सबै यिनीहरू सबै कहाँ पर्छ त? रूप स्कन्धमा पर्छन्। यो चाहिँ भौतिक कुरासँग पर्यो। अनि बाँकी चारवटा चाहिँ मानसिकमा पर्छ हैन, मानसिक तत्त्व भनौँ न। अब वेदना भन्ने भयो, वेदना भनेको चाहिँ के अरे आफूलाई अनुभूति, अनुभव हुने हैन, सुख अनुभव, दुःख अनुभव, नसुख नदुःख अनुभव, वेदना स्कन्ध। संज्ञा स्कन्ध भनेपछि वेदनाले त्यो सुख अनुभव, दुःख अनुभव अथवा कुनै पनि कुरालाई सम्झेर तोकेरै ग्रहण गर्नु, त्यो नामलाई तोकेरै ग्रहण गर्नु, यो फलानु, यो ढिस्कानु, यो त्यो त्यो भनेर तोकेरै ग्रहण गर्ने पक्र्नेलाई चाहिँ संज्ञा स्कन्ध, सम्झेर पक्र्नु, यो पनि एक किसिमको मन नै हो। संस्कार स्कन्ध भनेपछि अहिलेको रूप स्कन्ध अनि वेदना स्कन्ध, संज्ञा स्कन्ध, विज्ञान स्कन्धलाई उपकार गर्ने, त्यसलाई उपकार गरिरहने हैन, त्यसलाई चाहिँ संस्कार स्कन्ध। विज्ञान स्कन्ध भनेपछि जानाकार, जान्नेवाला, थाहा पाउने, जान्ने भनौँ न, जान्ने चाहिँ विज्ञान स्कन्ध। यो घर हो, यो रुख हो, जान्ने, थाहा पाउने, चाहिँ विज्ञान स्कन्ध। यी पाँचवटा स्कन्ध तपाईँभन्दा बाहिर छैन, तपाईँसँगै छ, यो तपाईँसँगै छ, तपाईँसँग भएको कुरा अहिले हामी यहाँ भन्दैछौँ। यो पाँचवटा स्कन्धलाई बुझेपछि बल्ल पुद्गल अनात्मा भन्ने बुझ्नलाई सजिलो हुन्छ। यो पञ्चखण्ड जबसम्म बुझेन तबसम्म पुद्गल अनात्मा पनि तपाईँले बुझ्न सक्नुहुन्न। त्यसरी पञ्चखण्डलाई भलिभान्ति राम्रो छ, यसको त्यहाँ भेद कति हुन्छ, कसरी रहेको छ, के कारणले रहेको छ, यसको परिभाषा के हो होइन, टाकटुकै जान्नु परेको परेन, अवश्य पर्यो। यो टाकटुकै जानिसकेपछि अब बल्ल अनात्माको कुरा आउँछ। यो पञ्चस्कन्ध त हामीसँग छँदैछ। हाम्रो धारणा यति मात्रै छैन, हाम्रो धारणामा म भन्ने पनि छ। म एउटा, म पवित्र, म एउटै ढिक्कु सिङ्गल, म नित्य, कहिले पनि नबदलिने, हिजोको म यही, आजको म यही, भोलि भविष्यमा आउने म पनि त्यही भनेर मजासँग हामीले चाहिँ पक्रिरहेका हुन्छौँ। त्यसरी पक्र्ने पकडवालालाई चाहिँ के भनिन्छ? पुद्गल आत्माग्राह अरे। यो ठुलो अविद्या हो। यो 12वटा जीवनचक्र भवचक्रमा घुमाइदिने एउटा प्रमुख अविद्याबाट संस्कार भयो भन्ने जुन भवचक्रको सुरुवात छ, यो अविद्या नै हुँदै नभएको, कहिले पनि हुँदै नभएको, उत्पत्ति नै नभएको, अस्तित्वमा नरहेको त्यस्तो कुरालाई हामीले अविद्याको कारणले। अविद्याको कारणले भने बुझ्नुभयो नि, भ्रममा परेर। अविद्याको कारण भने भ्रममा परेर, हैन? जसरी ऊ त्यो पानीको मूलबाट पानी सरल आएर तलसम्म पुग्यो, तपाईँले पानी एउटै ठान्नुभयो, एउटै पानी ठान्नुभयो, तर पानी एउटै त होइन। मूलबाट निस्केको पानी अर्को पानी त बदलिँदै गरिरहेछ, तर तपाईँले एको र एउटै लहरमा चलेको रे, एउटै सन्तानमा चलेको रे एउटा भनेर ठान्नुभएको भएन, त्यो भ्रम पर्यो। त्यो भ्रम पारिदिने चाहिँ अविद्या हो, हैन? त्यो भ्रममा परेकोले अनि यो पञ्चखण्डलाई, पञ्चखण्डको स्वभावलाई नजानेर म एउटा छ भनेर पक्र्न पुग्यो। यसलाई भनिन्छ पुद्गल आत्मग्राह। सारा दुःखको सुरुवात चाहिँ त्यहाँबाट भयो। अब यसलाई निर्मूल पार्नको लागि योसँग सिधै हमला गर्ने, आक्रमण गर्ने, यसको विरुद्धमा खडा हुने कुरो चाहियो कि चाहिएन? अवश्य चाहियो। योसँग मिल्दो कुराहरूलाई त यसलाई हटाउन सक्दैन, मैत्री भावना गरेर यसलाई हटाउन सकिँदैन, करुणा दया मायाको भावनालाई यसलाई हटाउन सकिँदैन, भगवान बुद्धलाई ढोगेर पूजा गरेर यसलाई हटाउन सकिँदैन, छोड्दैन कोरा गरेर पनि यसलाई हटाउन सकिँदैन, भजन कीर्तन गाएर प्रार्थना मलम गरेर पनि यसलाई हटाउन सकिँदैन। यो पुद्गल आत्माग्राह भनी त यस्तो बलियोसँग चाहिँ त्यसको जग त नक्कली हो र पनि त्यो यति चाहिँ गजबसँग बसेको छ कि भनौँ, गजबसँग बसेको छ। यसलाई हटाउन त यसको प्रतिद्वन्द्वी, योसँग सिधै विरुद्धमा खडा हुने खालको तत्त्व तपाईसँग हुन पर्यो, अनि मात्रै यो हट्छ। यत्तिकै त हट्नेवाला छैन। त्यो के हो त? पुद्गल आत्मग्राह नाम गरेको अविद्याको विरुद्धमा खडा हुने को हो त भन्दाखेरि पुद्गल अनात्मा भावना यो हो। पुद्गल अनात्मा भावनाको भाविता गरेपछि मात्रै यसले आफ्नो जग छोड्न बाध्यता हुन्छ, अन्यथा यसले छोड्नेवाला छैन। त्यसैले त्यो पुद्गल अनात्मा भावनाको विकास तपाईको मनमा गराउनको लागि सम्यक दृष्टिको पहिलो स्थान हुन्छ। पहिलो स्थानमा सम्यक दृष्टि आउँछ। त्यो सम्यक दृष्टि भइसकेपछि मात्रै तपाईमा पुद्गल अनात्मा भावनाको विकास हुँदै आउने हो। जब जब पुद्गल अनात्मा भावना विकास हुँदै जान्छ, पुद्गल आत्मग्राह चाहिँ कमजोर हुँदै जान्छ। किन? किनकि त्यसको जग बलियो छैन नि त, त्यो सही सत्यमा टिकेको छैन, झुटोमा टिकेको छ। भने यतातिर पुद्गल अनात्मा भावना चाहिँ सत्यमा टिकेको छ। त्यसैले जो सत्यमा टिकेको छ असत्यलाई त हटाउन सक्छ। यो त प्रकृतिको नियम हो, हैन? अन्धकारमा बत्ती बाले जस्तो भयो। त्यसैले सम्यक दृष्टिलाई पहिला जानेर अनि विपश्यना ध्यान गर्नुपर्ने छ भनेर हिजो हामीले कुरा गर्यौँ। यहाँसम्म चाहिँ अब यो पञ्चस्कन्ध चाहिँ आत्मा होइन, पञ्चस्कन्ध आत्मा हो भने त आफ्नो अधीनमा हुनु पर्यो, पर्ने हो क्या रे? यस्तो म यस्तो भइदियो हुन्थ्यो, म उस्तो भइदियो हुन्थ्यो, त्यस्तै हुनुपर्ने हो। त्यस्तो त भएको छैन। हामी बचपनमा बाल्यकालमा हामीलाई ऐना हेर्नु पर्दैन थियो, हाम्रो अनुहार गालाहरू उत्तिकै रसिला थिए, उत्तिकै राम्रो थियो, ऐनाको जरुरी पनि पर्दैन थियो। जब हाम्रो उमेर बढ्दै गयो, हाम्रो शरीर पनि परिवर्तन हुँदै गयो, अनि हामीलाई ऐनाको आवश्यक पर्यो। हामी के चाहन्छौँ? हामी पहिलाको बच्चा जस्तै अनुहार होस् भन्ने चाहन्छौँ, तर चाहे अनुरूप त्यहाँ त भएको छैन। खाल्टाखुल्टी पर्दै गइरहेछन् र पनि पारपुर गरेको हुन्छ कि मेकअप सेकअप गरेर हुन्छ कि ऐना हेर्नु पऱ्यो कि परेन? ऐना हेर्नु पर्यो। भन्नुको तात्पर्य यो पञ्चखण्ड हाम्रो अधीनमा छैन, हाम्रो अधीनबाट बाहिर छ यो, किनकि हामीले भने जस्तो भएको छैन, हैन? कहिले के हो कि हो कि भने जस्तो भयो कि भयो कि जस्तो भान त हुन्छ, असलीमा भएको छैन। त्यसो भएकोले साधक साधिकाहरू, विपश्यना ध्यान, सामान्य विपश्यना ध्यानले यो पञ्चस्कन्ध चाहिँ म होइन, मेरो होइन अथवा आत्मा होइन। यदि पञ्चस्कन्ध नै आत्मा हो भने त त्यहाँ अन्तर्विरोध हुन जान्छ, किनकि पञ्चस्कन्ध धेरै छ, एउटा व्यक्तिमा आत्मा पनि धेरै हुनु पर्ने हो। पञ्चस्कन्ध बदलिरहेको छ, अनित्य छ, आत्मा पनि अनित्य हुनुपर्ने हो। तर आत्मा त हामीले धेरै भनेर ठान्दैनौँ, एउटै म, एउटै सिङ्गो म भनेर ठान्छौँ। हिजोको म यही, आजको म यही, भोलिको म यही, एउटै ठान्छौँ, नित्य ठान्छौँ। त्यसकारण पञ्चस्कन्ध स्वयं आत्मा होइन। फेरि अन्य सिद्धान्तवादीहरूले यसरी दाबी गर्छन् कि पञ्चस्कन्ध त आत्मा त होइन, यो त हामी पनि मान्छौँ, त पञ्चस्कन्धभन्दा छुट्टै एउटा चाहिँ तत्त्वमसी आत्मा भन्ने छ भनेर पनि मान्छन्, दाबी गर्छन्। सम्यक भगवान बुद्धको मार्गमा पञ्चस्कन्धलाई छोडेर अन्य कुरालाई आत्मा भन्ने, म भन्ने त हामीलाई अनुभूति भएको छैन। हामीले त यही पञ्चस्कन्धलाई नै आलम्बन गरेर आड मानेरै आत्मा भनिरहेका हौँ, म म भनिरहेका हौँ। बाहिरका अब वनस्पतिहरू, पहाड, पखेरा, पर्वत, समुद्रलाई त हामीले म भन्दैनौँ। यो पञ्चखण्ड र यो पञ्चस्कन्धलाई नै हामीले म भनेर पक्रेका हुन्छौँ। यदि पञ्चस्कन्धभन्दा बाहिर काहीँ म छ भने त्यसलाई प्रमाण प्रस्तुत गरेर प्रमाणित पार्नु गर्नुपर्ने हुन्छ। त्यस्तो प्रमाण चाहिँ छैन। प्रत्यक्ष प्रमाणबाट पनि यसलाई सिद्ध गर्न सकिँदैन र अनुमान प्रमाणले पनि यसलाई सिद्ध गर्न सकिँदैन। तीबाहेक अन्य प्रमाणहरू के छन् भने त्यसले पनि यसलाई सिद्ध गर्न सकिँदैन। त्यसकारण यो पञ्चस्कन्धलाई नै हामीले म मेरो भनेर पक्रिरहेका छौँ। तर पञ्चस्कन्ध स्वयं त म होइन। म नहुँदा नहुँदै पनि म भनेर पक्र्यो भने त्यो भ्रममा परेको परेन, त्यो भ्रममा पर्यो, त्यहाँबाट समस्या आयो। यो ढङ्गले पञ्चस्कन्ध म होइन, रूप म होइन, वेदना म होइन, संज्ञा म होइन, संस्कार म होइन, विज्ञान स्कन्ध पनि म होइन, योभन्दा अलग्गै पनि म भन्ने छैन भनेर चाहिँ विपश्यना ध्यान गर्दै जाने एउटा प्रक्रिया छ। यसलाई चाहिँ सबै बौद्ध मार्गीहरूले अपनाउने सामान्य विपश्यना ध्यान भनिन्छ। अब असामान्य विपश्यना ध्यान, असामान्य भन्दाखेरि चाहिँ विशेष गरेर महायान परम्पराको बुद्ध वचनहरूमा उल्लेख भएकोले यसलाई मैले असामान्य भने हुन त यो पनि अन्य बौद्ध अनुयायीहरूले पनि बोध गर्नुपर्छ। तर असामान्य भने चाहिँ अरूमा त्यति चर्चा छैन, त्यही भएर असामान्य मैले भन्नु पुगेँ। त्यसकारण असामान्य विपश्यना ध्यान भनेको चाहिँ अब यो पञ्चस्कन्धलाई म भनेर जुन हाम्रो पकड छ, यो पकड चाहिँ भ्रममा परेर गरेको हामीले भन्यौँ नि। त्यो भ्रम चाहिँ कहाँबाट उत्पत्ति भयो त? कुन आधारबाट यो भ्रम आयो? पञ्चस्कन्धको आधारबाट। हेर्नु है, पञ्चस्कन्धलाई, पञ्चस्कन्धको वास्तविकता स्वभावलाई सही ढङ्गले नजान्नाले नै यो भ्रम पैदा भएको हो भन्ने आयो। अब पञ्चस्कन्ध चाहिँ को बारेमा अब अहिले हामीले यहाँ चिराफारा गर्नेछौँ चिन्तनमय प्रज्ञाबाट। पञ्चस्कन्धमा यो पाँचवटा छन्। पाँचवटालाई पनि हामीले दुई भागमा लाउन सक्छौँ, एउटा भौतिक र एउटा चाहिँ अभौतिक। भौतिक भनेको अब यो रूपहरू भयो, अभौतिक भनेको चाहिँ अब बाँकी चेतनाहरू भयो, हैन? संज्ञा, संस्कार, के अरे वेदना, संज्ञा, संस्कार, विज्ञान, यी नै दुईटा कुरा हुन् जसलाई सम्यक भगवान बुद्धको भाषामा नाम रूप भनिन्छ। नाम रूप धर्म यी हुन्। नाम भनेपछि चेतना धर्म भयो, रूप भनेको भौतिक धर्म भयो। धर्म भनेको विषय हो। फेरि तपाईँ कन्फ्युज नहुनुहोस्, धर्म भनेको कहाँको धर्मले, यहाँ धर्म भन्न साथ विषय कुरा हो, हैन? भौतिक विषय र चेतना विषय, यो दुईटा विषयलाई हामीले यहाँबाट परीक्षा गर्नेलाई चाहिँ यसलाई के भनिन्छ अरे? धर्म नैरात्मा अरे। अहिलेको चाहिँ म भन्ने छैन भनेको ध्यान गर्ने चाहिँ पुद्गल नैरात्मा। पञ्चस्कन्ध स्वयं पनि यसलाई परीक्षा गरेर लाँदाखेरि यो अनात्मा छ भनेर जान्नु चाहिँ धर्म निरात्मा। यो दुईटा अनात्माको ध्यान नै अनि यहाँबाट गरिने अहिले भावना क्रमबाट गरिने विपश्यना ध्यानहरू हुन्। र अहिले हामी पञ्चस्कन्ध अजर अमर आत्मा अथवा पञ्चस्कन्ध स्वयं आत्मा होइन भन्ने कुरा त हामीले भनिसक्यौँ। अब पञ्चस्कन्ध स्वयं हो के, त्यसलाई विषय बनाएर हामी अनुसन्धान गर्दैछौँ, अन्वेषण गर्दैछौँ। यसरी अन्वेषण गर्दाखेरि पहिला हामी भौतिक रूप स्कन्धको अनुसन्धान गर्नेछौँ। रूप स्कन्ध पनि दुईटा हो, एउटा चाहिँ प्रज्ञप्ति हिसाबले अहिले हामी जुन ठोस देखिने रूप स्कन्ध भयो, यो त अब कुनै पनि बौद्ध अनुयायीहरूले यसलाई सत्यतामा मानिँदैन। अर्को रूप स्कन्ध सूक्ष्म किसिमको अणु, परमाणु, अष्टकलाप भन्ने यस्ता रूप स्कन्धहरू हुन्छन्। त्यो चाहिँ कतिपय सिद्धान्तमा सत्य हो, वास्तविकता हो भनेर स्वीकारेको छ। तर अहिले हामी जुन माध्यमिक दर्शनमा रहेर कुरा गर्दाखेरि कुनै पनि विषय वस्तु यदि त्यो सत्यमा टिकेको छ भने त्यसको परीक्षा गर्दै लाँदाखेरि त्यो झन् स्पष्ट स्पष्ट हुँदै जान्छ। हेर्नु है, यदि कुनै पनि विषयवस्तु झुठोमा टिकेको छ भने त्यसको परीक्षा गर्दै लाँदाखेरि त्यो चाहिँ बिस्तारै बिलाउँदै जान्छ। कुरो त्यो। त्यसो अब यदि यो रूप स्कन्ध पनि सही सत्यमा टिकेको छ भने यहाँ परीक्षा गरिन्छ, छ कि छैन अब हामी यहाँ हेर्नेछौँ। यसरी परीक्षा गर्ने क्रममा यहाँ केही युक्तिसङ्गतहरू लागू गरेको छ। युक्तिसङ्गत भनेर बुझ्नुहुन्छ नि, युक्तिसङ्गत भन्ने चाहिँ हुरहुर्ती धुवाँ आएको डाँडामा आगो हुनै पर्छ, किनकि हुरहुर्ती धुवाँ आइरहेको छ। जस्तै भान्सा घरमा हेर, हैन, भान्सा घरमा हुरहुर्ती धुवाँ किन आएको रे? त्यो मुन्तिर आगो बलेको रे नि त। त्यस्तै त्यो माथि पहाडमा हुरहुर्ती धुवाँ आएको पहाडमा पनि तत्कालै आगो नदेखिए तापनि त्यहाँ आगो छ भनेर अनुमान लाउन सकिन्छ कि सकिँदैन? सकिन्छ। अझै प्रष्ट हुनुको लागि पानीको झरनामा त्यहाँ आगो छैन, किनकि हुरहुर्ती धुवाँ आएको छैन। कि त पानीको झरनामा हुरहुर्ती धुवाँ आएको छैन, किनकि त्यहाँ आगो छैन। भान्सा घरमा हुरहुर्ती धुवाँ आइरहेको छ, किनकि त्यहाँ आगो छ। त्यस्तै ऊ त्यहाँ माथि हुरहुर्ती धुवाँ आएको पहाडमा पनि त्यहाँ पनि आगो हुनुपर्छ, किनकि त्यहाँ हुरहुर्ती धुवाँ आइरहेको छ। यस्तो किसिमको चाहिँ युक्तिसङ्गत प्रयोग गरेर विषयवस्तुको बोध गरिन्छ। त्यसरी अब यसरी अब त्यसरी अब यो पञ्चस्कन्ध पनि जुन हामीले पञ्चस्कन्ध साँच्चीकै छ भनेर ठानेका छौँ, यो सत्य छ कि छैन भनेर यसको परीक्षा गरिन्छ। यसको परीक्षा गर्दाखेरि युक्तिसङ्गत अहिले भने जस्तो गरेर त्यो युक्तिसङ्गतले हेर्ने हुन्छ। यो चाहिँ अलिकति विद्वान वर्गहरूले राम्रोसँग बुझ्नुपर्छ, मूर्खहरूले बुझ्दैन। गोरु भनेको के हो? गोरु भनेको यहाँ दुईटा सिङ भएको, माले भएको गोरु भन्दाखेरि अझै गोरु भनेको के हो भनेर सोध्यो भने त्यो मूर्ख भयो, त्यसलाई त्योसँग कुरा गर्न अहिले बेकार हुन्छ। तर यहाँ विद्वान जनहरूले यो कुराहरू चाहिँ स्वीकार्नुपर्छ। प्रमाण प्रस्तुत गरेर प्रमाणले प्रमाणित भइसकेपछि त्यहाँ कुनै पनि सिद्धान्तको कारणले, पक्षपातको कारणले त्यसलाई नकार्न मिल्दैन, स्वीकार्नै पर्छ। तसर्थ अब यहाँ के भने, अब यो भोट भाषामा ल्याएको छ ग्युलो चुप दोर्जेसेकमा, हेर्नु है, ग्युलो चुप दोर्जेसेकमा। अब कुनै पनि विषय वस्तु, विशेष गरेर भौतिक विषय वस्तुहरू यदि सही सत्यमा टिकेको छ भने, सही सत्यमा त्यो उत्पत्ति भएको छ भने यसलाई चार किसिमले यो टिकेको हुनुपर्छ। एउटा चाहिँ स्वयं उत्पत्ति, एउटा चाहिँ अरूबाट उत्पत्ति भएर टिकेको हुनु पर्यो, एउटा चाहिँ स्वयं आफू र अरू दुवैबाट उत्पत्ति भएको, अर्को चाहिँ यत्तिकै उत्पत्ति भएको बिना कारण। चारवटा कारणमा त्यो वस्तु टिकेको हुनुपर्छ यदि त्यो सही सत्यमा टिकेको हो भने रे। हो यसरी यहाँ परीक्षा गर्ने तरिकालाई चाहिँ गिलो चोप दोर्जेसेमा। अब आफै आफै उत्पत्ति भन्ने हुन्छ, आफै आफै उत्पत्ति भनेको अहिले हाम्रो आम मान्छेले सोच्याउनु त्यो कुरा होइन। आफै आफै उत्पत्ति त्यस्तो कुरा होइन। यहाँ आफै आफै उत्पत्ति भएको भनेको चाहिँ कुनै एउटा सिद्धान्त थियो, त्यसलाई साङ्ख्यवादी पनि भन्छन्। उनीहरूको सिद्धान्तमा यो कुरा आएको हो। आफै आफै हरेक चिजबिजहरू नयाँ उत्पत्ति काहीँ पनि हुँदैन थिए, पहिला भएको नै पछि उत्पत्ति हुने हो भन्ने सिद्धान्त हो यो। पहिला नभएको पछि हुनै सक्दैन, जतिसुकै बल गरे पनि हुन सक्दैन। उदाहरण पनि दिएको छ, बालुवालाई निचोर, जतिसुकै बल गरेर निचोरे पनि बालुवाबाट तेल आउँछ त? तेल आउँदैन। बालुवाबाट किन तेल आएन? किनकि बालुवामा पहिल्यैदेखि नै तेल थिएन। हेर्नु है, थोरै मेहनत गरेर तिललाई निचोर त तुरुन्तै तेल आउँछ, किनकि तिलमा पहिल्यै तेल थियो। त्यस्तै हरेक विषयवस्तुहरू पहिल्यैदेखि नै त्यहाँ रहेका हुन्छन् भन्नुभयो। अब यहाँ प्रश्न आयो, यदि पहिल्यैदेखि नै रहेको हो भने किन देखिँदैन त? कपासमा कपडा किन देखिएन? बिउमा बिरुवा किन देखिएन भन्ने कुरा आउँछ नि त। यो आउँदैन नि उहाँहरूले त्यो अविद्याले नदेखेको हो, छन् त त्यहाँ छ भन्छन् के, अविद्याले नदेखेको हो। अनि किसानले चाहिँ खेतीपाती गरेर बडा मेहनतको साथ धान उमारेको हुन्छ। धान पहिल्यै बिउमै थियो भनेदेखि धान किन उमार्नु पर्यो भन्दाखेरि धान त पहिला बिउमै थियो अरे। त्यो किसानले चाहिँ त्यो अदृश्य भएकोलाई दृष्टिगत बनाइदिएको मात्रै हो, नदेखेकोलाई बत्ती बालेर अब सामान देखाए जस्तो नदेखिएको अवस्थालाई देख्ने अवस्थामा ल्याएको मात्रै हो, त्यो चिज नै नयाँ बनाएको चाहिँ होइन, पहिला जे छ त्यही छ भन्ने सिद्धान्तलाई चाहिँ स्वयं उत्पत्ति भएको भनिन्छ। अब यसमा बौद्ध विद्वानहरूले यसको खण्डन गरेका छन्। एउटा खण्डन चाहिँ मजाको छ, अचम्म खण्डन छ, त्यो उनीहरूले स्वीकार्नै नसक्ने, यसको उत्तर दिनै नसक्ने खण्डन छ। बिउको अवस्थामै बिरुवा हुने हो भने मान्छेले भोजन खाँदाखेरि उसले भोजन खान नपाउने हुन जान्छ, खाना योग्य भोजन नखाएको हुन जान्छ, किनकि दिसा पिसाब कहाँबाट आउँछ? भोजन खाएको पेय पदार्थ पिएकोबाट आउने हो। यदि भोजनमा नै पेय पदार्थमै नै त्यो हुनु पऱ्यो कि परेन? यस्ता कुराहरू छन् त्यहाँ। त्यसकारण सम्यक भगवान बुद्धको सिद्धान्तमा चाहिँ पहिल्यै रहेको पछि उत्पत्ति भएको भन्ने चाहिँ मानिँदैन। पहिला हुँदै नभएको, 1 2 3 हुँदै नभएको बिल्कुलै नयाँ चिज हेतु प्रत्ययबाट उत्पत्ति हुन्छ, प्रतीत्यसमुत्पादको नियमबाट उत्पत्ति हुने हो र विनाश हुने हो। विनाश हुने बेलामा त्यसले एउटा शक्ति छोड्छ, त्यो शक्तिले फेरि अर्को उत्पत्ति गर्छ। यसरी यो लहर यसरी आउँछ। पहिला भएकै चिज उत्पत्ति हुने हो भने उत्पत्ति हुन जरुरी पनि छैन। पहिले भइसकेपछि, घैँटो पहिले बनाइसकेपछि फेरि बनिसकेको घैँटोलाई कुमारले फेरि बनाइरहनु पर्यो त? परेन नि त, हैन? घैँटो बनिसक्यो, बनिसकेकै घैँटोलाई फेरि पुनः पुनः बनाउनु हो भने त त्यो घैँटो बनाएर सक्ने कहिले पनि हुँदैन, अनन्त हुन जान्छ। तसर्थ स्वयं पनि उत्पत्ति हुन सम्भव छैन। परत उत्पत्ति, अब यो चाहिँ बौद्ध सिद्धान्त, धेरै जसो बौद्ध सिद्धान्तदेखि लिएर अरूले पनि मान्छन्। हेतु प्रत्यय बिउ अलग्गै हो, बिरुवा अलग्गै हो, अर्कोले अर्को उत्पत्ति गरेको हो, त्यसैले त्यो सत्यमा टिकेको छ भनेर दाबी गर्छन्। त्यो दाबी गरेको अर्को पक्षले। अब यहाँ जुन यो चाहिँ धर्म नैरात्माको कुरा गर्ने पक्षले के भन्छ भन्दाखेरि अर्कोबाट अर्को उत्पत्ति हुने हो भनेर मान्छौ भने अर्को वस्तुबाट अर्को वस्तु पैदा गर्न सकिन्छ भनेर मान्दछौ भने राँकोबाट पनि अन्धकार उत्पत्ति हुन पर्यो। यो प्रसङ्ग लागू छ। राँको भन्छ नि, आगो बालेको राँकोबाट पनि अन्धकार उत्पत्ति हुनुपर्छ, किनकि अर्को वस्तुबाट अर्कै उत्पत्ति हुन्छ भन्ने तिमीले स्वीकारिसकेका छौ। होइन, राँकोबाट त अन्धकार उत्पत्ति हुँदैन नि। त्यो सुहाउँदो उचित विषयबाट पो उचित फल उत्पत्ति हुने हो। नसौँदो राँकोबाट पनि काहीँ उज्यालो हुन्छ, उज्यालो के राँकोबाट पनि काहीँ अँध्यारो उत्पत्ति हुन्छ? हुँदैन भनेर भन्छन्। फेरि अब यता हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यदि अर्को वस्तुबाट सम्बन्धै नभएको अर्को वस्तुबाट अर्को वस्तु उत्पत्ति हुने हो भने राँकोबाट अँध्यारो उत्पन्न हुनलाई के हर्जा भयो त? सम्बन्धै नभएको भन्दा उसले के होइन, सम्बन्ध त छ, हेतुफलमा सम्बन्ध छ नि, सम्बन्ध भएको मात्रैबाट उत्पत्ति हुने हो, सम्बन्ध नभएको अर्को अर्कोबाट त खोर्सानीको बिउ र स्याउको फल त सम्बन्ध छैन, खोर्सानीको बिउ रोपेर स्याउ त फल्दैन, त्यो सम्बन्ध छैन। सम्बन्ध भएको चाहिँ खोर्सानीको बिउ रोपेर खोर्सानीको बिरुवासँग सम्बन्ध छ भनेर भन्छ। फेरि यहाँ भन्छ त उसको खोर्सानीको बिउ वस्तु हो कि होइन? क्रियाशील वस्तु हो। खोर्सानीको बिरुवा पनि क्रियाशील वस्तु हो। जुन वस्तु भन्छौ त्यो वर्तमान हुनु परेको परेन, अतीतको बितेको त वस्तु होइन, बितेको कुरा त क्रियाशील हुँदैन, अर्थ क्रिया हुँदैन। भविष्यमा आउने अहिले आएकै छैन, त्यो पनि विषय वस्तु मान्न सकिँदैन। वस्तु भन्न साथै वर्तमानमा हुनु पर्यो, चाहे हेतु होस् चाहे फल होस्, हेतु फल दुवैले तिमीले वस्तु मानिसकेकोले वस्तु चाहिँ दुवै एउटै समयमा हुनु पर्यो। एउटै समयमा भइसकेपछि त्यसको सम्बन्ध पनि हुँदैन। सम्बन्ध हेतु फलको सम्बन्ध हुँदा त तलमाथि हुनु पर्यो नि, बिउ पहिला हुनु पर्यो, बिरुवा पछि हुनु पर्यो। तर यहाँ त हेतु र फल दुवैलाई वस्तु मानिसकेकोले त्यो त वर्तमानमा हुनु पर्यो। वर्तमानमा दुवै त्यहाँ छ भने, दुवैको अस्तित्व वर्तमानमा हुने हो भने एकले अर्कालाई मद्दत दिन सक्दैन, उपकार गर्न सक्दैन, किनकि बनिसकेको छ नि त, दुइटै बनिसकेको छ नि त, त्यो बन्नलाई उपकार गर्न सक्दैन। त्यो उपकार गर्न नसकेमा सम्बन्ध पनि छैन। त सम्बन्ध नभएकोले पनि सम्बन्ध नभएको उत्पत्ति गर्न सक्छ भनेदेखि राँकोबाट अँध्यारो उत्पत्ति हुने के हर्जा भयो त? त्यहाँ पनि सम्बन्ध छैन। हो, यस्तो चाहिँ युक्तिसङ्गत प्रयोग गरेर परत्व उत्पत्ति पनि सही सच्चाइमा छैन अरे। अब अर्को सिद्धान्त छ फेरि, परत र स्वयं उत्पत्ति दुवैबाट उत्पत्ति भएको हो, आफूबाट पनि उत्पत्ति भएको हो, अरूबाट पनि उत्पत्ति भएको हो, विषयवस्तुहरू यसै उत्पत्ति हुन्छ भनेर मानिसहरू पनि छ। अब यो विशेष गरेर जैन धर्मावलम्बीमा यी कुराहरू बढी चर्चा आउँछन्। यो दुइटै मानेकोमा यो दुइटै दोष लाग्छ, जुन अहिले स्वयम्भू उत्पत्ति भएको भन्नेमा लागेको दोष पनि लाग्छ यहाँ, र परत उत्पत्तिको दोष पनि लाग्छ। अब अर्को एउटा सिद्धान्त छ चारवकको, जसलाई नास्तिक पनि भनिन्छ, बिना कारण उत्पत्ति भएको हो भनेर मान्छन्। बिना कारण, पूर्वबाट घाम झुल्कियो, कसले झुल्काइदियो, आफै त झुल्केको हो। पानीको झरना तलतिरै झर्दछ, कसले पठाएको, आफै झरेको हो। काँडाको झ्याङमा काँडा तिखो हुन्छ, को आएर तिखो पारेको हो, आफै तिखो भएको हो। केराउको कोसाभित्र केराउको दाना गोलो हुन्छ, को आएर गोलो पारेको, आफै गोलो भएको हो। सबै आफै भएको हो, बिना कारण भएको हो भन्ने कुरा मान्ने सिद्धान्त छ। त्यो त सबभन्दा निम्न कोटिको सिद्धान्त हो। यदि सबै आफै हुने हो भने बर्खा मास लाग्यो, किसानहरूले खेतीमा गएर खेती किन रोप्नु पर्यो? सबै आफै हुनु भने त्यो खेती रोप्न पनि जरुरी छैन, आफै हुने भयो हैन। त्यसकारण ग्युल चुप दोर्जेसमा कुन हेतुबाट कसरी फल उत्पत्ति भयो र त्यो सत्यमा कसरी टिकेको छ भन्ने कुरा यसरी परीक्षा गर्दा सबै भत्ताभुतुङ्गै भएर जान्छन्। अर्को पनि छ फेरि एउटा मोल चुप चिक धुटल। यदि कुनै पनि विषय वस्तु सत्यमा टिकेको हुन्छ भने या त त्यो एक हुनुपर्छ या त त्यो अनेक हुनुपर्छ। एक र अनेक भएन भनेदेखि त्यो सत्यमा टिकेको मानिँदैन। अब यो भौतिक वस्तुलाई हेरौँ, जुन रूप स्कन्ध भौतिक वस्तुलाई हेरौँ, यसलाई खोतल्दै जाउँ। पहिला चिराफारा गर्दै गएपछि अब दिमागको ज्ञानले चिराफारा गर्नेछौँ।
चिर्दै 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 भनौँ, अब घोडाको पुच्छरको त्यान्द्रालाई लाखौँ चिराफारा गरियो, अब त्यो आँखा देख्ने छैन, अवस्था पनि छैन, अब त्यसलाई दिमागले चिर्ने हो। अनि एउटा अणु भन्ने अवस्थामा पुग्छ। अणुलाई पनि चिर्दै ल्याएपछि परमाणु भन्नेमा पुग्यो। परमाणु चाहिँ सत्य हो भनेर मान्ने दाबी गर्ने पनि सिद्धान्तहरू छन्। अब अहिले हामीले यहाँबाट जुन यो असाधारण विपश्यना ध्यानले हेर्दाखेरि चाहिँ त्यो परमाणु पनि यदि सत्यमा टिकेको छ भने या त त्यो एक हुनु पर्यो या त त्यो अनेक हुनु पर्यो। एक पनि होइन अनेक पनि होइन भने त त्यो पनि सत्यमा टिकेको मान्न सकिन्न। होइन, परमाणु त एक हो नि त, एक हो भनेर यदि दाबी गर्ने हो भने एक कसरी हो? किनकि त्यसको भागभन्डा छैन, अबाह्य, त्यसको भागभन्डा हुँदैन, त्यो सिङ्गो एक हो, हैन, भाग लाउनै नसक्ने परमाणु हो भनेर मान्दछौँ भने अब यहाँबाट अहिले हामीले जुन सिक्दै गएको विपश्यना ध्यानबाट चाहिँ धर्म नैरत्न ज्ञानबाट हेर्दाखेरि चाहिँ त्यो जुन जसले एक भनेर दाबी गर्यो त्यो एक होइन, त्यहाँ अनेक छ, अनेक छ। अनेक कसरी छ भने धेरै छ, धेरै पक्ष छ। त्यो एक भन्ने परमाणुको पनि धेरै पक्षहरू छन्, किनकि त्यसलाई केन्द्र बिन्दुमा राखेर अन्य छवटा परमाणुले घेर्ने हो भने पूर्व पश्चिम उत्तर दक्षिण ऊर्ध्व अधर्व माथि तल छवटा परमाणुले त्यसलाई बिचमा राखेर हेर्ने हो भने त्यो एक भनेको परमाणुको छवटा पक्ष त्यहाँ हुन्छ। पूर्व पक्षको अलग्गै, पश्चिम पक्षको अलग्गै, उत्तर। त्यो छवटा पक्ष भिन्न भइसकेपछि त्यसलाई एक भनेर कसरी भन्न सक्छौ? एक सिद्ध हुँदैन। ल ठिक छ, एक सिद्ध भएन, अनेक त तिमीले मानेछौ नि, भर्खर तिमीले अनेक छ भन्यौ नि त भने त्यो त तिम्रो लागि एकछिनको लागि मानिदिएको हामीले। असलीमा एक बिना अनेक पनि हुँदैन, एकको अभावमा अनेक हुनै सक्दैन। कमसेकम दुई हुनलाई एक त हुनु पर्यो नि त्यहाँ, तब नै दुई तिन चार भएर जान्छ। हो भने एक र अनेकबाट मुक्त भइसकेपछि हैन त्यो परमाणु पनि सही सत्यमा टिकेको छैन भन्ने कुरा जान्यो। अब यहाँ डेबुलो चोपा योमेकेको अहिलेसम्म हाम्रो हेतुको बारेमा, अब फलको बारेमा। फल हेतुले उत्पत्ति गरेको फल चाहिँ सत्यमा टिकेको छ भन्दाखेरि फल पनि सत्यमा टिकेको छ कि छैन परीक्षा गरेर हेरौँ। यसले कुनै पनि बिउले बिरुवा उमार्दाखेरि भइसकेको बिरुवा उमार्ने हो कि नभइसकेको बिरुवा उमार्ने हो त? दुईटा प्रश्न। बिरुवाको अवस्था भइसकेको बिरुवा उमार्ने हो कि नभइसकेको बिरुवा उमार्ने हो रे? भइसकेको बिरुवालाई उमार्न जरुरी छैन, भइसक्यो। त्यो बिरुवाले त्यो बिजनले त बिउले त उत्पत्ति भइसकेको बिरुवालाई त उमार्न सक्दैन। बिरुवाको अवस्था नभइसकेको बिरुवा उमार्ने हो भन्दाखेरि बिरुवाको अवस्था नभइसकेको भन्नु नै त्यो बिरुवा होइन। बिरुवाको अवस्था नभइसकेको पनि बिरुवा हुने हो भने त अनि त्यहाँ त अब सबै आगो धुवाँ सबै बिरुवा हुनुभयो। त्यसकारण भई अब सानो उदाहरण म तपाईँलाई अहिले अब यो अलिकति यो शास्त्रीय भाषाले तपाईँलाई अप्ठ्यारो लाग्ला, म तपाईँलाई लोकल भाषाबाट भन्छु। तपाईँ खाना पकाउन जानुहुन्छ, हिजो त प्रायः ग्यासमा खाना पकाउँछन्। पहिला ग्यास बाल्नु पर्यो र भात पकाउनु पर्यो। ग्यास बालेर भात पकाएकै हो, भात पाकेकै हो, भात खाएकै हो, पेट भरेकै हो, तर यो सबै समृद्धि सत्यको हिसाबले हो। पारमार्थिक सत्यले यो विपश्यना ध्यानले परीक्षा गर्दाखेरि तपाईँले पाकेको भात पकाएको कि नपाकेको भात पकाएको भनेर दुईटा प्रश्न यहाँ पनि लागु हुन्छ। पाकिसकेको भात पकाउनु भएको हो कि नपाकेको भात पकाएको हो? जुन ग्यास तपाईँले बाल्नुभयो नि त, त्यो ग्यासबाट अघि नै पाकिसकेको भात पकाएको कि अथवा नपाकेको भात पकाएको? हेर्नु है, पाकिसकेको भात पकाएको हो भने त त्यो खोले भन्छ, त्यसलाई पकाउन जरुरी पनि छैन। नपाकेको भात त भातै होइन, या त चामल हुनु पर्यो अथवा अन्य कुनै चिज हुनु पर्यो। त्यसकारण पाकिसकेको पनि तपाईँले पकाउन सक्नु भएन, नपाकेको पनि तपाईँले पकाउन सक्नु भएन। पाकेको र नपाकेको भन्दा अलग भात पनि तपाईँले पकाउन सक्दैन भनेपछि सही सत्य पारमार्थिक दृष्टिले हेर्दाखेरि तपाईँले भात पकाउनु भन्ने कुरा पनि सत्यमा टिकेको छैन। सत्यमै हेर्दाखेरि त सत्य सत्य जस्तो लाग्छ, हो कि जस्तो लाग्छ, त्यो एउटा भान मात्रै हो, त्यो लोक व्यवहारको हिसाबले मात्रै मैले भात पकाएँ भनेको मात्रै हो। त्यस्तै फल पनि बिउ हुँदाखेरि नै फल रहेको हुन्छ कि अथवा बिउ नहुँदाखेरि, यसरी परीक्षा गर्दाखेरि हैन, फल बिउले फल उमार्यो भन्यो भने, बिउले बिरुवा उमार्यो भन्दाखेरि अनि उम्रिसकेको बिरुवा उमार्यो कि उमारेको हो कि नउम्रेको बिरुवा उमारेको हो भनेर परीक्षा गर्दाखेरि उम्रिसकेको बिरुवा पनि त्यो बिउले उमारेको होइन, नउम्रेको बिरुवा त बिरुवै होइन, उसले उमार्ने कुरै आएन, त्योभन्दा अलग के बिरुवा पनि उमार्न सक्दैन। अहिले यो कुरा हामी यहाँ किन गरिरहेको छौँ भन्दाखेरि जुन विषय वस्तुप्रति तपाईँ आसक्ति हुनुहुन्छ नि, त्यो आसक्ति हुने अविद्या चाहिँ यो चिज साँच्चीकै छ, यो चिज सत्यमा टिकेको छ, यो चिज नबदलिकन भइरहन पर्छ, यो चिजले मलाई चाहिँ उपकार गरिरहनु पर्छ, यस्तो खालको अविद्याले ग्रसित भएको के कारणले? सही विषयवस्तुको सत्य नजान्नाले भएको हो। र सच्चाइ के छ त भनेर अहिले भर्खरै हामी यहाँ परीक्षा गरेर हेर्दैछौँ, हैन। त्यस्तै गरेर अब प्रतीत्य समुत्पादबाट पनि हेर्दाखेरि पनि हरेक विषयवस्तु जुन हाम्रो राग रिस मोह आइरहेको त्यो विषयवस्तु सत्यमा टिकेका हुँदैनन्। किनकि जस्तो कि प्रतीत्य समुत्पाद भन्दाखेरि तपाईँमा कुनै पनि चिज बिजहरू व्यक्तिहरूबाट तपाईँमा रिस आउँछ नि, त्यो रिस झट्टै आएको होइन, त्यहाँ धेरै घटना पहिला भइसकेका हुन्छन् बल्ल रिस आउने हो। धेरै घटना चाहिँ पूर्व धेरै घटना भएको अर्थ के त भन्दाखेरि यो चिज अथवा यो व्यक्ति अथवा यो विषयवस्तु साँच्चीकै छ, अर्थात् स्वतन्त्र छ, कसैको पनि भर नपरिकन रहेको छ भन्ने खालको सोच आएपछि मात्रै अनि रिस राग लोभहरू जागेर आउने हो। हेर्नुहोस् है, यसको चिराफारा गर्नुको लागि तपाईँले जो व्यक्तिदेखि तपाईँलाई रिस आइरहेको छ, तपाईँलाई रिस आएको तपाईँ शत्रु भनौँ कि, अब रिस आउँछ शत्रु जस्तो अब परिवार पनि हुनसक्छ, परिवार बाहिर पनि हुनसक्छ। ए फलाना तिमी त्यो व्यक्तिलाई हेरेर नरिसाऊ, किनकि त्यो व्यक्ति त प्रतीत्य समुत्पाद हो भन्यो नि त। प्रतीत्य समुत्पाद हुँदैमा नरिसाउनु पनि हो र? हो नि त। प्रतीत्य समुत्पाद भनेको ऊ स्वतन्त्र छैन, उसले तिमीलाई जुन हानि पुर्यायो नि, उसले हानि पुर्याएको होइन, उसँग भएको अविद्या अज्ञानले हानि पुर्याएको हो। यदि तिमी रिसाउने हो भने उसँग भएको अविद्या अज्ञानसँग पो रिसाउनुपर्छ, व्यक्तिसँग नरिसाऊ, हैन। किनकि त्यो व्यक्ति त प्रतीत्य समुत्पाद अर्थात् स्वतन्त्र छैन, परतन्त्र छ, अर्थात् अविद्याको वशमा छ, अविद्याको कन्ट्रोलमा छ। उसले तपाईँलाई हानि पुर्याउँछ भनेर कहिले पनि त्यो काम गरेको त पटक्कै होइन। अविद्या अज्ञानको वशमा परेर एउटा चाहिँ बौला मान्छे, एउटा चाहिँ रक्सी खाएर मात लागेको मान्छेले त्यहाँ हानि पुर्याए जस्तो मात्रै हो, ऊ आफू स्वतन्त्र छैन भन्ने कुरा बोध भएपछि रिस कम हुन्छ हुँदैन, रिस तत्कालै कम हुँदै जान्छ, हैन। त्यसकारण प्रतीत्य समुत्पाद भनेको कुनै पनि विषयवस्तु स्वतन्त्र रूपमा छैन, धेरै कारणको भर परेर रहेको हुन्छ, धेरै कारणको भर परेर रहेको हुन्छ। जस्तो तपाईँले भोग्ने सुख, तपाईँ स्वतन्त्र रूपमा सुख पाउन सक्नुहुन्न, त्यहाँ धेरै चिज बिजहरू चाहियो, परिवारको सपोर्ट चाहियो, सबै कुरा भएपछि मात्रै तपाईँले सुख अनुभूति गर्ने हो, किनकि त्यो प्रतीत्य समुत्पाद हो, इन्टरडिपेन्डेन्ट, अरूमा भर परेर आउने कुरोहरू हो। यो यसबाट पनि हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ हरेक विषयवस्तुको चाहिँ हैन के अरे प्रतीत्य समुत्पादको नियम अनुसार चलेको पाउँछौँ भन्ने कुरा बुझ्यो। अब यो कुरा अहिले हामीले बुझ्दाखेरि चाहिँ यो पञ्चस्कन्धलाई पनि यही युक्तिसँग लागू गरेर हेर्दाखेरि जुन परमाणु भन्ने सत्य छ भनेर भनेका थियौँ, परमाणु पनि सत्यमा टिकेको छैन भन्ने कुरा प्रष्ट भयो है। अब भौतिक वस्तुबाट अर्को हेरौँ, चेतना, मन पनि प्रतीत्य समुत्पादकै नियम अनुसार चलेको हुन्छ। मन, अब यो बुद्धको भाषामा अब विज्ञान भनौँ कि चेतना भनौँ, होइन, विज्ञान भन्ने भाषा पनि प्रयोग भएको छ, चित्त चेतसिक पनि भन्छौँ। यो मन भन्ने पनि अहिले हामीले भन्छौँ नि, बितेको छैन, पछि भविष्यको छैन, वर्तमान मन चाहिँ सत्य हो भनेर भन्छौँ नि। त्यो एकछिनको लागि भनेको हो के, एकछिनको लागि भनेको। असलीमा अलि अगाडि गएर परीक्षा गर्ने हो भने बितेको मन त असत्य भइहाल्यो, गइसक्यो, बितिसक्यो। भविष्यको मन पनि असत्य हो, अहिले उत्पत्ति भएकै छैन। वर्तमानको मन भन्ने हुन्छ, यो पनि क्षणिक छ, बदलिरहने स्वभावको छ। र पनि वर्तमानको मन भनेर हामीले कुन आधारमा भन्छौँ, कसको आड लिएर भन्छौँ? भविष्यको मन र बितेको मनको आड लिएर यो वर्तमान भनेका हुन्छौँ। वर्तमान स्वतन्त्र छैन। यो भविष्य र अतीत र भविष्यकाल र भूतकालमा भर परेर नै वर्तमान टिकेको हुन्छ। हेर्नु है, यदि भूतकाल र भविष्यकाल नहुनु हो त वर्तमान पनि टिक्न सक्दैन। तपाईँको दायाँ हात नै नहुने हो भने बायाँ हात भनेर भन्न मिल्दैन। अल्को भन्ने चिज छैन छैन भने होचो भन्न मिल्दैन। लाम्चो छैन छैन भने छोटो भन्न मिल्दैन। मोटो छैन छैन भने झिनो भन्न मिल्दैन, हैन? सबै इन्टरडिपेन्डेन्ट प्रत्यक्ष समुत्पादको नियममा र टिकेको हुन्छ, हैन? त्यो भएकोले मनलाई पनि असाधारण विपश्यना ध्यानले ज्ञानको तरवारले खोतल्दै लाने हो, मञ्जुश्रीको तलवारले खोतल्दै लाने हो भनेदेखि मन पनि स्वभावसिद्ध छैन। भनेदेखि पञ्चखण्ड नै यो असाधारण विपश्यना ध्यानले हेर्ने हो भने निस्वभाव छ, स्वभावसिद्ध छैन भनेर त्यहाँनिर मनलाई थपक्कै आराम राखेर ध्यान गर्ने चाहिँ असाधारण विपश्यना ध्यान। यो ध्यान चाहिँ अहिले आम जनमानसले बुझेको विपश्यना ध्यानभित्र पर्दैन, हैन? त्यसमा पर्दैन। यो चाहिँ प्रज्ञा पारमिताको अध्ययन अध्यापन गर्ने र ध्यान गर्ने व्यक्तिहरूले नै मात्रै यसको जानकारी हुन्छ। तसर्थ यो पञ्चस्कन्ध हुन त श्रावक ज्ञानमा पनि यो पञ्चस्कन्ध निस्वभाव भनेर चाहिँ भनेको छ, त अलिकति घुमाउरो पाराले भनेको छ। श्रावकको त्रिपिटकमा अलिकति घुमाउरो पाराले, सिधै भनेको छैन, हैन? रूप फिच जस्तो छ, हैन? वेदना पानीको फोका जस्तो छ, संज्ञा मृग मार्ची जस्तो छ आदि आदि। यसरी चाहिँ अलिक घुमाउरो पाराले पञ्चस्कन्धको स्वभाव पनि निस्वभाव छ भनेर बताएको छ। भने प्रज्ञा पारमिता चाहिँ रूप शून्यता, वेदना शून्यता भनेर सिधै भनेको छ, त्यसमा घुमाउरो ल्याएको छैन। अब घुमाउरो पाराले भन्नु र सिधै भन्नुमा किन भन्दाखेरि यो सुन्ने व्यक्तिमा भर पर्छ। सुन्ने व्यक्तिले कुन ढङ्गबाट सुनाएपछि मात्रै पचाउन सक्छ, त्यो ढङ्गबाट सुनाएको हो। तीक्ष्ण दिमाग भएकाहरूलाई चाहिँ रूप शून्यतामा सिद्धि भने पनि भयो, उनीहरूले पचाउन सक्छन्। त तीक्ष्ण दिमाग नभएको अलि मन्दमती भएकोहरूलाई चाहिँ अनि रूप फिच जस्तै छ भनेर बताएको हो भगवान्ले, उपाय कौशल्य अप्नाएर बताएको हो। हो यसरी हरेक विषयवस्तु, चाहे त्यो भवसंसारिक विषयवस्तु होस्, चाहे त्यो भवसंसारबाट परको निर्वाण सम्बन्धी नै विषयवस्तु होस्, विषय होस्, सबैको स्वभाव चाहिँ प्रतीत्यसमुत्पादको हिसाबले निस्वभाव छ। यसको गहिराइमा गएर खोतल्दै जाने हो भने यो हो भनेर औँला देखाएर किटानका साथ भन्न सक्ने अवस्था छैन, परिकल्पनाले कल्पना गर्न सक्ने अवस्था छैन। त्यसैले निर्विकल्प ज्ञानले मात्रै यसलाई अनुभूति गर्छ। त्यसकारण परिकल्पना ज्ञानबाट पर गएर निर्विकल्प ज्ञान उत्पत्ति गर्नु पर्यो। कहाँ? तपाईँको मनमा। त्यसकारण भगवानले पाँच मार्गको कुरा गर्नुभयो। सम्भार मार्ग, प्रयोग मार्ग, दर्शन मार्ग, भावना मार्ग चाहिँ अभ्यासका पक्ष भए र असह्य मार्ग चाहिँ फल प्राप्त हुने पक्ष भयो, बुद्धत्व भयो। सम्भार मार्ग र प्रयोग मार्गमा चाहिँ हामीले कल्पनालाई नै प्रयोग गरेर यो साधना गर्ने हो नि त। जब प्रयोग मार्गबाट दर्शन मार्गमा पुगेपछि यो कल्पना नै बिस्तारै निर्विकल्प ज्ञानमा रूपान्तरित भएर जान्छ र प्रत्यक्ष सही सत्यको दर्शन पाइन्छ, हैन साधक साधिकाहरू। एवं रीतले अब सबै विषय धर्मको स्वभाव चाहिँ निस्वभाव छन् भनेर भन्ने हो भने यसलाई पुष्टि गर्ने प्रमाणहरू के के होला नि त भन्दा अब के यहाँ प्रमाणको कुरा पनि आयो। त्यसमा प्रत्यक्ष प्रमाण हुनसक्छ एउटा, अनुमान प्रमाण पनि हुनसक्छ, आगम प्रमाण भगवान बुद्धको वचनको प्रमाण पनि हुनसक्छ, एउटा उपमाको प्रमाण पनि हुनसक्छ। यो चारैवटा प्रमाणहरूलाई प्रयोग गरेर अहिलेका जुन सबै विषय धर्म, चाहे त्यो भौतिक होस् चाहे त्यो चेतनशील होस्, सबैको स्वभाव चाहिँ निस्वभाव हो भनेर चाहिँ पुष्टि गर्न सकिन्छ अरे, हैन। अब यसमा त्यसमध्ये एउटा प्रमाण चाहिँ उपमा प्रमाण, दृष्टान्त दिएर सही सत्यको बोध गर्नुपर्ने प्रमाण भन्ने छ यो। अब यो हाम्रो यो प्रमाण शास्त्रहरूमा चाहिँ दुईटा मात्रै प्रमाणलाई मानिएको छ। धर्मकृतिहरूको दिग्नागहरूको मतमा चाहिँ प्रत्यक्ष प्रमाण र अनुमान प्रमाण मात्रै हो। अहिले माध्यमिक दर्शनमा चाहिँ अर्को दुईटा प्रमाण थपेको छ, आगम प्रमाण र दृष्टान्त प्रमाण। चारवटा प्रमाण थपेको छ, मतलब छ, चारवटा छ, दुई थपे चारवटा भयो। त्यसमा दृष्टान्त प्रमाणको कुरा गर्ने हो भने चाहिँ अहिले भन्यो नि हरेक विषयवस्तुको सही सत्य, सही सच्चाइमा चाहिँ त्यो चाहिँ निस्वभाव छ भन्ने कुरा पुष्टि गराउनलाई जसरी स्वच्छ आकाश, मेघमुक्त आकाश अर्थात् बादलले नढाकिएको आकाशमा त्यो पनि पूर्णिमाको राति चन्द्रमा उदाउँछ। चन्द्रमा उदाउँदाखेरि त्यही बेला नि तपाईँ त्यो एउटा थालमा स्वच्छ पानी हालेर त्यो चन्द्रमा देख्ने ठाउँमा राखिदिनु भयो भनेदेखि चन्द्रमाको छाया पनि प्रतिबिम्बित भएर त्यो थालमा उत्रिन्छ कि उत्रिँदैन? अवश्य उत्रिन्छ। के साँच्चीको चन्द्रमा नै तल खसेर त्यो थालमा आएको हो त? त्यो त होइन। त्यस्तै हरेक विषयवस्तु पनि त्यसरी रहेका छन् भनेर जानिदिनु भनेको छ। त्यस्तै चटकेले विभिन्न अब मन्त्रहरू, विभिन्न पदार्थहरू, जडीबुटीहरू जम्मा गरेर मान्छे जस्तै जीवित जस्तै बनाइदिन्छ। उसले घोडा पनि बनाउँछ, हात्ती पनि बनाउँछ, रथ पनि बनाउँछ उसले। र अरू हेर्ने मान्छेलाई रमाइलो हेरेर मजा पनि लिन्छन्। र असलीमा त्यहाँ घोडा थियो, असलीमा हात्ती थियो, असली मान्छे थियो, थिएन भनेर यो सबै जे देख्छौँ हामीले, जे सुन्छौँ, जे मनमा परिकल्पना गर्छौँ, यी टाकटुकै चटकेले देखाएको चटक जस्तै हो भनेर जानिदिनु रे। जसरी गर्मी याममा मध्य दिनमा घाम चर्किरहेको छ, मान्छेलाई प्यास लाग्यो, प्यासले पीडित भएर कहाँ पानी पाउला भनेर खोज्दै गयो, बालुवातिर पुग्यो। घामको तेज जमिन तातिएपछि मिलमिल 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 भएर पानीको पोखरी जस्तो मृगमारी चाहिँ देखा पर्यो। ओहो त्यहाँ पानी रहेछ भनेर त्यो मृगमारी चाहिँ असली पानी त होइन, त्यो पानी पाउनको लागि दगुर्दै गयो, जति दगुर्यो झन् त्यो पर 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 जान्छ, आखिरमा त्यो मान्छे पानी खानै नपाएर मर्छ, किनकि त्यहाँ सही पानी थिएन। त्यस्तै हामीले पनि जीवनमा हामी यो गर्छौँ, ऊ गर्छौँ, यो गर्छौँ, नाना थरी सोचेर नौनी नौनी काम बढी गर्छौँ। त्यो चाहिँ मृगमारीचलाई पानी हो भनेर ठानेर कुदेको जस्तै हो, त्योभन्दा अरू केही होइन भनेर बुझिदिनु। जसरी घना जङ्गल पहाड कन्दरामा कुनै व्यक्तिले गीत गायो अथवा आवाज खोक्यो, हो भने उहाँबाट हो भन्ने आवाज आयो, इको होइन, प्रतिध्वनि आवाज आयो भने त्यो आवाजलाई कति मिठो आवाज भनेर खुसी हुने, कति नमिठो आवाज भनेर दुखी हुने, हैन, त्यस्तो गर्नु पनि आवश्यक छ त? त्यो त प्रतिध्वनि हो, त्यो त झुटो हो। त्यस्तै हरेक विषयवस्तु पनि तपाईलाई कसैले प्रशंसा गर्यो भनेर तपाईँ मस्त हुने, के के नै पाएछ तपाईँ मक्ख हुने, अरूले तपाईँको त्यहाँ निन्दा गर्यो भने तपाईँ दुखी हुने, त्यो पनि त्यो प्रतिध्वनिको आवाज जस्तै हो। अरूले प्रशंसा गरेर खुसी हुने जरुरी पनि छैन, अरूले निन्दा गरेर दुखी हुने जरुरी पनि छैन, त्यो त प्रतिध्वनि जस्तै हो भने बुझ्नु हो। यस्तै किसिमले चाहिँ जुन के अरे दृष्टान्तको उपमाबाट पनि विषयवस्तुको सही सच्चाइ सत्यको बोध गर्न सकिन्छ, हैन? यसरी बुझ्नु पर्यो। ल, यति भन्दै आज हामीले पञ्चस्कन्ध पनि कसरी निस्वभाव रहेछ भन्ने कुरा चाहिँ प्रज्ञा पारमिता ग्रन्थमा उल्लेख भए अनुरूप युक्तिसङ्गतद्वारा हामीले प्रमाण प्रस्तुत गरेर प्रमाणित गर्यौँ। हस्, यति भन्दै आजको धर्मदेशनालाई यहीँ समापन गर्न चाहन्छु। र साका धावा यसै धर्मदेशना गरेको हाम्रै एकजना धर्ममित्र खान्दु भन्ने दिदी हुनुहुन्छ, बिचरा म उहाँलाई पहिलेदेखि नै चिन्थेँ। उहाँ नारायणघाटमा बस्नुहुन्छ। उहाँ चाहिँ कहिलेकाहीँ मसँग फेसबुकमा कुरा हुन्थ्यो, मेसेन्जरमा। उहाँलाई क्यान्सर रोग लागेको थियो। म निको हुन्छु गुरु, निको हुन्छु भनेर एकदमै उहाँ चाहिँ श्रद्धाचारी, एकदमै श्रद्धा गर्ने भिक्षु भन्ते, रातो पनि लुगा लगाएर देखियो के मतलब घरमाथिबाट हाम फाल्न खोज्ने व्यक्ति, त्यस्तो खालको श्रद्धाको चाहिँ एकदमै बलियो व्यक्ति हुनुहुन्थ्यो। र केही दिन भयो फोन त आउँदैन, मेसेन्जरमा मेसेज पनि आएन, के कारणले होला भनेर आज यसो सोधपुछ गरेर त उहाँ त बित्नुभयो भन्ने समाचार सुनियो। र आज धर्मदेशना गरेर जति पनि पुण्य प्राप्त भएको छ त्यस पुण्यलाई चाहिँ अनि खान्दु गुरुङ दिदी हजुरको शीघ्र सुखावती वास होस् र अपाय गतिबाट शीघ्र मुक्त भएर सुखावतीमै पुग्न नसके तापनि सही धर्म आचरण गर्ने बाबा आमाको कोखमा तपाईँको दर्शन भएर अनि कल्याण मित्र गुरुहरूको छत्र छायामा रहेर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकौँ भनेर पनि पुण्य परिणमन गरौँ। सोनम दिया थम्जे शिव।